अन्त फेरि तैँले त फिल्म खेलिस्, तँलाई पो रमाइलो भयो त हामीलाई के रमाइलो भन्नु होला। होइन, तर मेहनत एकदमै लागेको छ यो फिल्ममा, जुन त्यो मेहनत पर्दामा पनि देखिन्छ। त्यही भएर तपाईँहरूलाई यो फिल्म एकदमै रमाइलो लाग्नेछ।
यो सिनेमामा चाहिँ अप्ठ्यारो कुरो के छ भने हामीले अगाडि नै बनाएको कथा भनौँ भने त्यो कथा अर्कै भइसक्यो, हामीले पछाडि बनाएको कथा भनौँ भने ए पछाडि खिच्या भन्नुहुन्छ। अब यसलाई जसरी बुझ्दा पनि हुन्छ। तर सिनेमाको स्क्रिप्टको काम चाहिँ हामीले यो सुटिङ सकेर गणेश दाई हाम्रो मेन पात्र नै अमेरिका पुगिसक्नु भएको थियो कि यहाँ त्यो आन्दोलन हुँदाखेरि। घटनाहरू चाहिँ सबैको प्राय जिन्दगीमा नघट्न पनि सक्छ। जस्तै मैले एउटा सम्बन्ध विच्छेदको स्टोरीको सिनेमा बनाएँ भने यता पो लागु हुन्छ, त यता लागु हुँदैन, हो कि होइन? त्यही हो स्टोरीहरू भनेका। स्टोरी चाहिँ स्टोरी कथा कहिल्यै नयाँ हुँदैन, कथा त।
तपाईँको लागि प्रश्न आयो अनुप भाइ कता?
हजुर
स्वर ठुलै छ अनुपको। ल
तपाईँ मिडियाकर्मी भएर पनि लासमको डाइरेक्टर थाहा छैन अनुप सर। लासमको डाइरेक्टर कुमार सर हुनुहुन्छ, म होइन। होइन, सिनेमा त पक्कै पनि कुनै न कुनै टिम नभई एक्लै त बन्दै बन्दैन, टिम नै चाहिन्छ सिनेमा बन्नलाई। तर त्यसमा पनि मैले भनेन, मैले धेरैवटा फिल्ममा ब्याकग्राउन्डबाट आफूले सक्ने इफोर्ट लगाएर नेपाली सिनेमालाई चाहिँ म सहयोग गर्छु। तपाईँले सिनेमा बनाउनु भयो भने नि मलाई तपाईँले चाहनुभयो भने म तपाईँको सिनेमा पनि सहयोग गर्न आउँछु, मैले जानेको चिज।
अर्को कुनै प्रश्न प्लिज। ल विजय आवाज।
विमोचन भाइ, विमोचन दवाडी। हो हो हो
धन्यवाद। हो, सुरु गर्ने गाह्रो भयो त। ट्रेलर हेरेर त थाहा नै भयो होला, कथा एकदमै राम्रो छ, त्यसमा पनि मेरो पात्र चाहिँ एकदमै राम्रो छ। अनि यस्तो राम्रो पात्र भर्खरै आएको नयाँ केटालाई दिनलाई धेरै विश्वास गर्नुपर्छ क्या कोही नयाँ आएको मान्छेलाई। अनि यस्तो राम्रो पात्रको जिम्मेवारी मलाई विश्वास गरेर दिनुभयो, त्यसको लागि जो जसले म माथि विश्वास गर्नुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म तपाईँहरूको विश्वास कायम राख्नेछु, यसरी नै मेहनत र यसरी नै लगनका साथ जहिले पनि काम गर्नेछु। अनि फिल्म सुटिङ गर्दाखेरि एकदमै रमाइलो भएको थियो, मेहनत सबैको त्यति नै लागेको थियो, त्यो मेहनतमा पनि सबैको रमाइलो थियो क्या। मलाई पनि एकदमै मजा आयो फिल्म गर्दाखेरि। अब मलाई पनि रमाइलो भयो, तपाईँहरूलाई पनि हेर्दाखेरि त्यतिकै नै रमाइलो हुन्छ होला। अब अन्त फेरि तैँले त फिल्म खेलिस्, तँलाई पो रमाइलो भयो त हामीलाई के रमाइलो भन्नु होला। होइन, तर मेहनत एकदमै लागेको छ यो फिल्ममा, जुन त्यो मेहनत पर्दामा पनि देखिन्छ। त्यही भएर तपाईँहरूलाई यो फिल्म एकदमै रमाइलो लाग्नेछ। मैले हाम्रो मेकर्सहरूको त विश्वास जितेँ, अब अडियन्सको विश्वास जित्न अझै बाँकी नै छ नि त, त्यही भएर एकचोटि गएर फिल्म हेरिदिनु होला एकचोटि। हस्, धन्यवाद।
अब डाइरेक्टर साहबलाई क्वेसन रह्यो।
हजुर। सिनेमा बन्दाखेरि चाहिँ स्क्रिप्ट सबै कुरो जम्मै लेखिसकेर सुपरसाइज गर्ने चलन हुन्छ, हामीले पनि त्यही अनुसार गरेका हौँ। र सिनेमाको स्क्रिप्ट लक भन्ने हुन्छ नि त, स्क्रिप्ट लक गरिन्छ, बिचमा थपेको नथपेको भन्ने कुरा चाहिँ सिनेमा हेरेपछि ला थपेछ कि अगाडि नै बनाएको हो कि। यो सिनेमामा चाहिँ अप्ठ्यारो कुरो के छ भने हामीले अगाडि नै बनाएको कथा भनौँ भने त्यो कथा अर्कै भइसक्यो, हामीले पछाडि बनाएको कथा भनौँ भने ए पछाडि खिच्या भन्नुहुन्छ। अब यसलाई जसरी बुझ्दा पनि हुन्छ। तर सिनेमाको स्क्रिप्टको काम चाहिँ हामीले यो सुटिङ सकेर गणेश दाई हाम्रो मेन पात्र नै अमेरिका पुगिसक्नु भएको थियो कि यहाँ त्यो आन्दोलन हुँदाखेरि। त्यो पछिको कुराहरू हो। त्यो जङ्गलको सिन चाहिँ हामीले भक्तपुरको गुन्डुमा सुट गरेको हो, त्यो आन्दोलन भएको थियो। अब कसैको जिन्दगीमा कसैको उसमा मेल खान गएमा त्यो संयोग मात्र हुनेछ यहाँ, किनभने हाम्रो सिनेमामा धेरै चिजहरू चाहिँ संयोग परिरहेछ कि।
यो के को सङ्केत हो म जान्दिनँ विजय सर,
सुपरहिट हुने सङ्केत हो यो।
जे होला
अब बाहिर दर्शकको भिड बढिसक्यो, के गर्ने? यसलाई प्लिज निशा।
हो नि, उहाँले गरेको कुरो एकदम त्यही हो। हामी डराएर एकदम कातर लुक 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 काम्दै त्यता हाले हो। धन्यवाद हजुरलाई। त्यो चाहिँ यस्तो हो, हजुरको कुरोलाई एकदम सम्मान व्यक्त गर्छु, हजुरको क्वेसनलाई। त्यो चाहिँ हामीले मेयरज्यूको युट्युब च्यानलबाट हामीले गीत चाहिँ मेयरज्यूको गीत पनि यो सिनेमामा छ। उहाँले एउटा कलाकारको हिसाबबाट हाम्रो सिनेमामा हामीले हाम्रो अनुरोधलाई स्वीकारेर गीत गाइदिनु भएको हो र उहाँको गीत पनि हामीले छिटै रिलिज गर्ने तयारीमा छौँ। उहाँको गीत रिलिज एकैचोटि झ्याराप्प गर्दाखेरि त्यो युट्युब च्यानलमा कन्टेन्टहरू केही आइराखेको छैन, अनि त्यो कन्टेन्ट अलिकति त्यो युट्युब च्यानललाई वार्म अप गराइरहेको हो हामीले, त्यस्तो होइन। अब हाम्रो कन्टेन्टहरू त हाम्रो डिजिटल पार्टनर OSR digital हुनुहुन्छ, त्यहीँबाट कन्टिन्यू रूपमा आउँछ। हाम्रो ट्रेलर पनि रिलिज भइसक्यो OSR डिजिटलबाट।
जस्तै अब तपाईँहरूले यति कुरा गर्दाखेरि फिल्म बनाउँदाखेरि चाहिँ हामीले नयाँ कन्टेक्स्टमा काम गरिरहेछौँ, चलिरहेको चलचित्रभन्दा अलिकति डिफ्रेन्ट काम गरिरहेका छौँ भनेर जहिले पनि मेकर्सहरूको सुनिन्छ क्या। तर एज अ अडियन्स यता बसेर हेर्दाखेरि चाहिँ हामीलाई नयाँपन केही पनि लागिरहेको हुँदैन होइन। तपाईँहरूले चाहिँ आफ्नै प्रोजेक्ट चाहिँ मैले नयाँ गरेँ, डिफ्रेन्ट गरेँ, राम्रो गरेँ भन्ने भ्रम चाहिँ किन हुन्छ तपाईँहरूलाई?
मैले नयाँ गरेँ, एकदमै तपाईँले काहीँ नदेखेको त्यो सुपर पावरको स्टोरी गरेँ भनेकै छैन। मैले भनेको तपाईँका बुवाले, तपाईँका भाइले, तपाईँको दाइले भोगिराखेको घटना त तपाईँलाई नयाँ लाग्दैन, फिल्ममा हेरेपछि ला यो पो रहेछ भन्नुहुन्छ होइन। त्यो चाहिँ हामीले सधैँ भोगिराखेको घटनाहरू हो। त्यो घटनाहरू चाहिँ सबैको प्राय जिन्दगीमा नघट्न पनि सक्छ। जस्तै मैले एउटा सम्बन्ध विच्छेदको स्टोरीको सिनेमा बनाएँ भने यता पो लागु हुन्छ, त यता लागु हुँदैन, हो कि होइन? त्यही हो स्टोरीहरू भनेका। स्टोरी चाहिँ स्टोरी कथा कहिल्यै नयाँ हुँदैन। कथा त कतिपय कथा भन्ने छ, स्वस्थानीको कथालाई फिल्म प्रेजेन्टेसन कसरी गर्छ, स्वस्थानीको फिल्म बन्यो भने त्यो प्रेजेन्टेसन गर्नेले नयाँपन कसरी दियो भन्नेमा भर पर्छ जस्तो लाग्छ मलाई। कथा त कथा नै हो, त्यो हामीले दैनिक जीवनमा भोगिराखेका देखिराखेका चिजहरूलाई हामीले प्रस्तुतिकरण कसरी गर्छौँ भन्ने कुरा चाहिँ ठुला हो होइन। तर हामीले नयाँ गऱ्यौँ एकदमै तपाईँले अहिलेसम्म आँखैले नदेखेको चिज गऱ्यौँ चाहिँ भनेको छैनौँ, त्यो म त भन्दा नि भन्दिनँ।
धेरै धेरै धन्यवाद। झरीपछिको इन्द्रेणीलाई सफलताको शुभकामना। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि, सहयोग र साथका लागि। Thank you. जय होस् यहाँहरूको।
Thank you.
पौष 4 गते, डिसेम्बर 19। Thank you.
कस्तो राम्रो निर्मल दाईले धन्यवाद। यता डिसेम्बर 19 सबै उपस्थित महानुभावहरूलाई नमस्कार। पुस 4 गते यहाँहरूलाई थाहा भइरहेको कुरा हो र टेलर पनि मन पराउनु भयो जस्तो लागिरहेछ। Thank you so much. यो खचाखच यस्तै गरी नै पुस 4 पछि पनि यसरी नै सिट एउटै पनि खाली नहुने गरी दर्शकहरू आउनुहोला। धन्यवाद।
नमस्कार, म चाहिँ यो सानो यसो छुट्ला साथीभाइहरू भनेर फेरि विगतका दिनहरूमा यसरी नामै छुट्दाखेरि पनि यहाँ ठुला ठुला घटनाहरू घटिसकेका छन् क्या, त्यही भएर हजुरहरूलाई कस्तो लाग्यो हाम्रो ट्रेलर? हजुरले सम्भवतः सबैलाई मन पर्यो होला। त्यहाँमाथि आज यहाँ आउनुहुने सम्पूर्ण पाहुनाहरू चाहिँ सबै हामीसँगै रिलेटेड हाम्रै आफ्नै साथीभाइहरू उल्लेख्य मात्रामा हुनुहुन्छ। नराम्रो लागे पनि यहाँ बाध्यताले ताली बजाउनै पर्छ र राम्रो लागे पनि झन् ताली बजाउनै पर्छ। त्यसको लागि सम्भवतः तपाईँहरूलाई मन पर्यो जस्तो लाग्छ। अब ओभरअल सिनेमाको सबै कुरा चाहिँ एउटा 2 मिनटको ट्रेलरमा अट्दैन, सकिँदैन र जिस्ट कुराहरू हामीले राखेर आज तपाईँहरू सामु हाम्रो फिल्मको लुक्स देखायौँ। सम्भवतः मन परेको हुनुपर्छ, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। साथै यो सिनेमा निर्माणमा अहोरात्र मेहनत गर्नुहुने सम्पूर्ण सबै आदरणीय प्राविधिक ज्यूहरू, यहाँ आउनुभएको छ। प्राविधिक टिमबाट पनि एकचोटि उठिदिनु होला सबै आदरणीय प्राविधिकज्यूहरू। जुन प्राविधिकज्यूहरू बिना सिनेमा बन्न सक्दैन, उहाँहरूप्रति एकदमै आभार प्रकट गर्छु। सिनेमामा पहिलो पटक पाइला टेक्ने हाम्रो अहिलेका जेनेरेसनका नवयुवा युवती भाइ बहिनीहरू, उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकार साथी, पत्रकारज्यूहरू सम्पूर्णमा आभार प्रकट गर्दछु। सिनेमामा लगानी गर्नुहुने सम्पूर्ण लगानीकर्ताज्यूहरू, सिनेमा बन्दाखेरि अब हामीले सिरियल गरिराखेको मान्छे सिनेमा गर्दा अलिकति धेरै बजेट लाग्छ, एकजनालाई मात्रै पैसा खर्च गराउन लाउँदा धेरै भार पर्छ भनेर हामीले समूहमा बाँडेका छौँ प्रड्युसरहरू पनि, उहाँहरूको लागि पनि सबैजनालाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सिनेमालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने मेरा सम्पूर्ण शुभचिन्तकज्यूहरू तथा मेरा अत्यन्तै आदरणीय साथीभाइहरू, मेरो सम्पूर्ण, मेरो जननी, मेरो सम्पूर्ण सखीगोनी परिवार, मेरो परिवार सखीगोनी सिरियलका आदरणीय साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो आदरणीय अभिभावक कमलमणि नेपाल दाई, त्यसै गरी मेरो अत्यन्तै परम मित्र, मेरो सुख दुःखको साथी गोविन्द कोइराला जयन्ती, त्यसै गरी मेरो अत्यन्तै आदरणीय मित्र भर्खरै मात्रै उहाँको सिनेमा अझै पनि हाउसफुलका साथ परान लागिरहेको छ, हेर्न नभ्याउनुहरूले त्यो फिल्म पनि हेर्नुहोला, त्यो पनि हाम्रै सिनेमा हो। परानका निर्देशक दीपक आचार्य सर लगायत मेरो सखीगोनी टिमबाट आउनुभएका मेरो अत्यन्तै प्यारो मान्छे सागर लम्साल बले भाइ, त्यसै गरी ज्योति सुमन नेउपाने मेरो मामा, उहाँ पनि आउनुभएको छ। र मेरो सुख दुःखको अत्यन्तै मलाई दिनरात सल्लाह सुझाव सहयोग गर्नुहुने मेरो दाई अशोक धिताल दाई, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो यो निमन्त्रणालाई स्वीकारेर सबै साथीहरू मेरो टिम आइदिएको छ आज। र मेरो अन्य साथीहरूलाई पनि मैले निमन्त्रणा गरेको थिएँ, उहाँहरू उपत्यका बाहिर भएको कारणले आउनु भएन, त्यसको लागि पनि अब उहाँहरूले ट्रेलर हेरिसक्नुभयो होला, हाम्रो युट्युबमा वाइएसआर डिजिटलबाट रिलिज भइसकेको छ। त्यसै गरी मेरो प्यारो साथी डिओपी बुद्ध थापा, उहाँको सिनेमामा पहिलो खुड्किलो हो, अत्यन्तै सुन्दर र अत्यन्तै सौहार्दपूर्णबाट अत्यन्तै राम्रो काम गरिदिनु भएको छ। त्यसको लागि फिल्म रिलिज अगावै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु बुद्ध थापा एन्ड टिमप्रति। त्यसै गरी मेरो अत्यन्तै प्यारो भाइ, जुन सिनेमा लेखनको क्रममा हामीले झन्डै 8-9 महिना हामी सहयात्री भएर काम गऱ्यौँ, मेरो भाइ अहिले ऊ म्युजिक भिडियो इन्डस्ट्रिजको सुपरहिट डिरेक्टर पनि हो, विशाल घिमिरे। र यो सिनेमामा एसोसिएट डिरेक्टरको रूपमा भाइ आबद्ध छ। भाइले, हामीले, हाम्रो टिमले दिनरात अथक प्रयास, केही नयाँ गरौँ, केही राम्रो गरौँ, केही सिनेमाको हुलमा आइरहेको सिनेमाहरूभन्दा अलिकति पृथक जाउँ भनेर हामीले कसरत गरेरै एउटा सिनेमा झरीपछिको इन्द्रेणी हामीले तयार पारेका छौँ। विशाल घिमिरे भाइप्रति एकदम आभार, अझै भाइको आगामी दिनहरू उज्जवल हुँदै जाउन्। त्यसै गरी यो सिनेमाको कथा परिकल्पना गर्ने, कथा लेख्ने र यो सिनेमालाई एउटा सिनेमाको रूप दिने लेखक हाम्रो साथी, उहाँ अत्यन्तै राम्रो गीत लेखन पनि गर्नुहुन्छ। सिनेमाभित्र भएका धेरैवटा गीतमा उहाँले शब्द रचना पनि गर्नुभएको छ। आदरणीय सर गणेश कार्की सर, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरा अभिन्न साथीहरू, यस सिनेमामा सबैभन्दा धेरै खट्ने, अहिले पनि दिनरात खटाइ छ, अझै पनि खटाइ छ, त्यसलाई खट्ने लाइन प्रड्युसर मेरो भाइ योगेश खतिवडा र विनोद कँडेल ज्यूप्रति पनि एकदम धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँहरू यो इन्टायर टिमहरू बिना यो सम्भव छैन। र दिग्गज कलाकारहरू आदरणीय दाई रमेश प्रीति दाई, मेरो आदरणीय दिदी दिपा दिदी, आदरणीय दाई निर्मल दाई, कृष्ण भक्त दाई, कृष्ण शिवाकोटी दाई, प्रकाश घिमिरे दाई, गणेश प्रीति दाई, भाइ बहिनीहरू सम्पूर्णप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले अथक मेहनत र प्रयास परिश्रम गर्नुभएको छ यो सिनेमामा, त्यसको लागि आभार प्रकट गर्न चाहन्छु। म आज यहाँ तपाईँहरूको अगाडि एउटा निर्देशकको हिसाबले भन्दा पनि हाम्रो सबैजनाको जिन्दगीमा कहीँ न कहीँ झरी परिरहेको हुन्छ, त्यसपछि एउटा झरीपछि देखिन्छ, सामान्य इन्द्रेणीहरू देखिन्छ। त्यो इन्द्रेणीको रूपमा म अहिले यहाँ उभिएको छु। हामी सबैको जीवनमा इन्द्रेणी त झरी त पर्छ, कसैको छोराको भविष्यमा झरी पर्छ, कसैको दाम्पत्य जीवनमा झरी पर्छ, कसैको रोजगारीमा झरी पर्छ, कसैको इमान्दारितामा झरी पर्छ, त कसैको चाहिँ सम्पूर्ण जिन्दगीभरि नै जन्मेदेखि नमरुन्जेलसम्म झरी परिरहेको हुन्छ। तर जीवनमा झरी परे भन्दैमा कसैको जीवन चाहिँ रोकिएको हुँदैन, जीवन चलि नै रहेको हुन्छ। हामी नेपालीको एउटा यस्तो विशेषता छ कि जस्तो सुकै कालो रात जिन्दगीमा आइपरे पनि हामी नेपाली चाहिँ सङ्घर्षको बाटो चाहिँ छोड्दैनौँ। जति रुन परे पनि, जतिसुकै पीडा वहन गर्नु परे पनि, जतिसुकै सम्बन्धहरू जोडिए पनि र जतिसुकै सम्बन्धहरू बिग्रिए पनि हाम्रा सङ्घर्षहरू चाहिँ बढी नै रहन्छ। जीवन त त्यत्तिकै खेर फाल्न त सकिँदैन। हो, त्यही रूपको एउटा सिनेमामा उतार्ने कोसिस हो मेरो। यसमा चाहिँ यो सिनेमा चाहिँ यो कुनै ठुलो हिरोको कथा होइन यहाँ, र यो कुनै सुपर पावरको कथा पनि होइन। यो त तपाईँ हामी जस्तै बिहानदेखि बेलुकासम्म साँझसम्म दुःख गर्ने, सुख दुःख बिताइरहने, हामी दुःख गर्ने, एकअर्कामा खुसी लुकाएर साथीभाइमा आदान प्रदान गर्ने, सुख साट्ने एक साधारण मानिसको कथा हो यो। र हामीले यो फिल्ममा देखाउने त्यही दुःख पीडा र खुसीका कुराहरू देखाउने जमर्को गरेका छौँ। र हामी नेपालीहरूको चाहिँ कस्तो हुन्छ भने हामी रुँदाखेरि प्राय एकान्त ठाउँ खोज्छौँ प्राय, र त्यो एकान्त ठाउँ किन खोज्छौँ, किन त जरुरी हुन्छ, किन आफ्नै सन्तानबाट आफूलाई पीडा हुन्छ र किन आफै नै साथीभाइबाट आफूलाई पीडा हुन्छ भन्ने कुराहरूलाई पनि एकदम गहन तरिकाले हामीले प्रस्तुतिकरण गर्न खोजेका छौँ। आजको यो ट्रेलर कसैको जीवनमा सानो प्रेरणा बनोस्, किनभने हामी प्रेरणादायी काम गर्ने मान्छे हो, हामी कलाकार हो। र यो आजको ट्रेलरले कसैको जिन्दगीमा प्रेरणा पनि बनोस्, कसैको सङ्घर्षसँग पनि यो ट्रेलर जोडियोस् र कसैले आफ्नो परिवार, आफ्नो देश एकछिन भए पनि स्मरण गराओस्। देश छोडेर जाने दाजुभाइहरूलाई पनि आज युट्युबबाट संसारभरि पुग्छ, आफ्नो देशलाई रिलेट गराओस् र आफ्नो परिवारलाई पनि एकछिन पनि स्मरण गराओस् भन्ने चाहना हो यो ट्रेलरको आजको। र अन्त्यमा हामी जिन्दगीमा जस्तो सुकै झरी परे पनि इन्द्रेणी आउँदैन भनेर हरेस खानु हुँदैन। हामी नेपाली हौँ, हामी गोर्खाली हौँ, हामी जस्तो सुकै झरीसँग पनि डराउँदैनौँ। हामी इन्द्रेणी देख्ने जमर्को गर्छौँ, इन्द्रेणी देख्ने हिम्मत राख्छौँ। सबैजना आइदिनु भयो, निमन्त्रणालाई स्वीकार दिनुभयो। नागराज इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो सिनेमाबाट पहिलो लुक्स तपाईँहरूलाई देखाउन पाउँदा अत्यन्तै खुसी छौँ। यो खुसी तपाईँहरूसँग साट्न पाउँदा आज एकदमै गौरव महसुस भएको छ। र पौष 4 गते डिसेम्बर 19 झरीपछिको इन्द्रेणी रिलिज हुने दिन सबैजनाले आफ्नो ठाउँबाट मेरो पहिलो प्रयास हो सिनेमामा, र सबैजनाले मेरो कमी कमजोरी, मेरो राम्रो नराम्रो सबै चिजहरू औँल्याइदिनु होला र मलाई असल सत्कर्म गर्ने बाटो पहिल्याइदिनु होला भन्दै तपाईँहरूमाझ बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद अर्जुन भाइलाई र अझ बढी सफलता।